विक्रम सम्वत 1835 भदौ 21 गतेको त्यो रात हनुमान ढोका दरबारभित्र एउटा यस्तो सन्नाटा थियो जसले कुनै ठूलो आँधीको सङ्केत गरिरहेको थियो। दरबारको एउटा अँध्यारो छिडी जहाँ दिउँसै अँध्यारो हुन्थ्यो, त्यहाँ एकजना शक्तिशाली भारदारलाई घिसार्दै ल्याइयो। ती थिए काजी सर्वजित राणा। उनले सोचेका पनि थिएनन् कि देशको सेवा गर्दा गर्दै एक दिन आफ्नै राजाको आँगनमा अपराधी जसरी उनको रगत बग्नेछ। कुनै अदालती बहस भएन, कुनै सुनवाई भएन। तरबारको एकै प्रहारले सर्वजितको शरीरबाट टाउको अलग गरियो। यो हत्या मात्रै थिएन, यो त एउटा शक्तिशाली महारानीलाई सिद्ध्याउन दरबारभित्र रचिएको एउटा घिनलाग्दो षड्यन्त्रको सुरुवात थियो। स्वागत छ बिर्सिएका कथामा। आजको यो अङ्कमा हामी चर्चा गर्नेछौँ महारानी राजेन्द्र लक्ष्मीको त्यो साहस र उनीमाथि लगाइएको एउटा यस्तो आरोप जसले निम्त्याएको प्रतिशोधले सिङ्गो दरबार थरथर कामेको थियो। कुरा सुरु हुन्छ पृथ्वीनारायण शाहको मृत्युको समयबाट। उनका जेठा छोरा प्रताप सिंह शाह राजा त बने, तर उनी धेरै समय बाँचेनन्। प्रताप सिंहको निधनपछि उनका छोरा रणबहादुर शाह नाबालक नै थिए, त्यसैले राज्य चलाउने जिम्मा महारानी राजेन्द्र लक्ष्मीको काँधमा आयो, जसलाई इतिहासमा नायबी चलाएको भनिन्छ। सुरुमा त देवर बहादुर शाह र भाउजू राजेन्द्र लक्ष्मी मिलेरै राज्य विस्तारमा लागे। उनीहरूले लमजुङ र तनहुँ जस्ता शक्तिशाली राज्यहरूलाई गोर्खामा गाभे। तर जब शक्ति र अधिकारको कुरा आउँछ तब आफ्नै रगत पनि शत्रु बन्दछ। दरबारभित्र दुईवटा गुट जन्मिए, एउटा रानीको पक्षमा र अर्को बहादुर शाहको पक्षमा। राजेन्द्र लक्ष्मी निकै निडर स्वभावकी थिइन्। उनी दरबारभित्र मात्र सीमित नभई युद्धको मैदानमा पनि आफै कमान्ड सम्हाल्न सक्ने क्षमता राख्थिन्। यही कुरा विरोधी भारदारहरूलाई बिझाउन थाल्यो। उनलाई सिधा युद्धमा हराउन असम्भव देखेपछि उनीहरूले एउटा यस्तो हतियार प्रयोग गरे जुन कुनै पनि महिलाका लागि सबैभन्दा घातक हुन्छ, चरित्र हत्या। दरबारमा हल्ला फैलाइयो कि रानीको काजी सर्वजित राणासँग अनैतिक सम्बन्ध छ। सर्वजित रानीका सबैभन्दा भरपर्दा र बहादुर सैन्य कमान्डर थिए। उनीहरू बीचको यो कथित सम्बन्धको कुरालाई यति ठुलो बनाइयो कि अन्ततः रानीलाई आफ्नै दरबारभित्र नजरबन्दमा राखियो। एउटी महारानी जसले केवल नेपाल एकीकरणको अभियानलाई अगाडि बढाइरहेकी थिइन्, उनी अचानक अपराधी जस्तै कोठामा थुनिन पुगिन्। त्यही ताका हो 1835 भदौ 21 गते सर्वजित राणालाई दरबारको छिडीमा लुकाएर काटिएको। सर्वजितको हत्यापछि विरोधीहरूलाई लाग्यो कि अब राजेन्द्र लक्ष्मीको शक्ति सधैँका लागि सकियो। तर उनीहरूले रानीभित्र लुकेको चण्डीका रूपलाई चिन्न सकेका थिएनन्। केही समयपछि दरबारकै अन्य भारदारहरू जस्तै दलजित शाह र बलभद्र शाहलाई लाग्यो कि रानीमाथि अन्याय भएको छ। बलभद्रका छोरा महोद्दम कीर्ति शाहले रानी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरिदिए। जब रानी नजरबन्दबाट मुक्त भइन् र फेरि सत्ताको बागडोर सम्हालिन्, तब सुरु भयो इतिहासकै डरलाग्दो प्रतिशोध। रानीले आफूलाई बदनाम गर्ने र सर्वजितको हत्या गर्ने योजनाकारलाई चुनी चुनी सजाय दिने निर्णय गरिन्। जसले रानीलाई व्यभिचारको आरोप लगाएका थिए ती काजी श्रीहर्ष पन्तलाई पक्रेर उनको मुखमा फलामले डामियो र सहर घुमाइयो। रानीको रिस यतिमा मात्र थामिएन। षड्यन्त्रमा साथ दिने अरू दुईजनालाई हात्तीले कुल्चाएर सडकमै मारियो भने अन्य दुईजनालाई त सुलीमै रोपियो। राजेन्द्र लक्ष्मीले देखाउन चाहन्थिन् कि एउटी नारी र देशको शासकमाथि हिलो छ्याप्नेको हविगत के हुन्छ। उनले आफ्नो इमान्दारी प्रमाणित गर्नका लागि सर्वजित राणाका भाइ बन्धु राणालाई बोलाएर काजी पदमा नियुक्ति गरिन्। यसले के देखाउँछ भने उनी केवल प्रतिशोध मात्र लिन्नथिन्, बरु न्याय पनि गर्न जान्दथिन्। महारानी राजेन्द्र लक्ष्मीको यो कथाले दरबारभित्रको त्यो तितो यथार्थलाई छर्लङ्ग पार्छ, जहाँ सत्ताका लागि मान्छेको ज्यान लिनु र कसैको चरित्रमाथि दाग लगाउनु सामान्य जस्तै थियो। बहादुर शाहसँगको खिचातानी र भारदारहरूसँगको खुट्टा तान्ने प्रवृत्तिका बीचमा पनि उनले जसरी राज्य विस्तारलाई जारी राखिन्, त्यो नेपालको इतिहासमा एउटा बिर्सन नसकिने अध्याय हो। तपाईँलाई के लाग्छ, के दरबारभित्र हुने यस्ता दाउपेचले नेपालको एकीकरणको अभियानलाई कतिको असर पार्यो होला? र एउटी महिला शासक भएकै कारण राज्यलक्ष्मीले त्यस्तो आरोप खेप्नु परेको हो त? आफ्नो विचार कमेन्टमा राख्नुहोला। इतिहासमा यस्तै लुकेका र बिर्सिएका पाटाहरू खोतल्ने हाम्रो यो प्रयास कस्तो लाग्दैछ? राम्रो लागेमा भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो पेजलाई फलो गर्न नबिर्सिनुहोला। अर्को अङ्कमा फेरि भेटौँला। धन्यवाद।